आदरणीय दर्शकहरू, हामीसँग हुनुहुन्छ आज पनि गेस्टको रूपमा हर्क खड्का। उहाँसँग हामी कुराकानी बातचित गर्छौँ समसामयिक राजनीतिक विषयमा। हजुर, स्वागत छ, नमस्कार।
नमस्कार विश्वास सर,
ल, देशमा नयाँ सरकार पनि तपाईँले निरन्तर रूपमा बोलिरहनु भएको छ। यो सरकारले कतिजनाले के भन्छन् भन्दाखेरि कर्मचारीले 21% चाहिँ पाए, तलब वृद्धि भए, अरूले पाए, तर गरिब जनताहरूले, नेपाली जनताले के पाए भन्छन् त्यहाँ। ल सर, ठ्याक्कै भन्नुहोस् त, नेपाली जनताले यो बजेटबाट, यो सरकारबाट के पाए?
तपाईँलाई धेरै धन्यवाद छ विश्वास सर। यो अहिले सबैको जनमानसको दिमागमा, मुखमा, जिब्रोमा अनि चिया गफ त्यसपछि धेरैतिर चाहिँ यो विषय एकदमै बहसको विषय बनेको छ। अब नयाँ सरकार आउँदाखेरि सबैजनाले एउटा आशा गरिन्छ अनि जनताले आशा गरेर जनताको लागि सेवा सुविधा, जनताको लागि चाहिँ विकासका कुराहरू के के आउँछन् भन्ने कुरा अपेक्षा गर्नु नराम्रो होइन, राम्रो हो, किनकि हाम्रो सरकारले के गर्छ भन्ने कुरा हो। अनि अब नयाँ सरकार, पहिलो कुरा त अब राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार आएको कारणले गर्दाखेरि धेरैजना राजनीतिज्ञहरू चाहिँ अहिले पहिलोचोटि राजनीतिमा होमिएका दिग्गज व्यक्तिहरू हुनुहुन्छ। अब सबै प्रकारका, अब साधारण मान्छे अभियन्तादेखि लिएर राजनीतिमा पनि भएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर,
अब यसको तालमेल गर्दै जाँदाखेरि विभिन्न मन्त्रालय विकासका कुराहरू सबैतिर चाहिँ योजनाहरू पुर्याउन पर्ने हुँदाखेरि चाहिँ अब यसको तालमेल व्यवस्थापनका कुराहरू थुप्रै नै बाँकी रहेको बुझ्न पर्ने देखिन्छ। किन भन्दाखेरि 100 दिनमा एउटा नयाँ सरकारलाई देश कसरी चल्दैछ, आन्तरिक मन्त्रालयहरूका कामहरू, त्यसका लिगल कुराहरू, प्रक्रियाहरू होइन, अब यी विभिन्न कुरा त कतिवटा नयाँ मान्छेले पढेको हुन सक्ला, तर व्यवहारिक रूपले कतिवटा जान्न पर्ने कुरा पनि उहाँले अनुभव गर्नुपर्ने पनि हुन्छ।
काम गर्दैन पर्यो। हजुर।
धेरैजसो अब उहाँले सरकारी कर्मचारीहरूलाई कतिपल्ट चलाएर काम गरेर आउनुभएको अनुभव कतिवटा जनाको छ। अब बालेन सरकार, बालेन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त नगरपालिकामा काम गरेर आइसक्नुभएको अनुभव छ। त्यस कारणले सरकारी संयन्त्र ब्युरोक्राट्स चाहिँ कसरी काम गर्छ भन्ने कुरा पनि यो प्रक्रिया, उनीहरूको काम गर्ने तौर तरिका, देशको कानुन, हरेक कामहरूको प्रक्रियागत तरिकाले पुर्याउनु पर्ने कुरा, थुप्रै कुरा जान्नुपर्ने भए सिक्नुपर्ने पनि कुरा हुन्छ। यस्तो हुँदा हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ जनताहरूले एकदमै छिटो छिटो अपेक्षा गर्ने गरेको पनि देखिन्छ। हामीले धेरैजसो चाहिँ अलिकति विचारलाई परिवर्तन गर्नुपर्ने हो कि, हाम्रो सोचाइलाई परिवर्तन गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। हामीलाई यो सरकारले कर्मचारीलाई यस्तो दियो तर हामीलाई के दियो भन्ने कुराको ठुलो प्रश्नमा, तर हामीले चाहिँ देशलाई हामीले के दियौँ र होइन, त्यो चाहिँ मनन गर्नुपर्ने विषय जस्तो लाग्छ।
महत्त्वपूर्ण छ।
किन भन्दाखेरि एउटा सरकारमा भएका व्यक्तिहरू जो चाहिँ सीमित मन्त्रीहरू हुन्छन्, उनीहरूले चाहिँ देशका चौतर्फी रूपमा हरेक मन्त्रालयहरूबाट कामहरू हेर्नुपर्ने हुन्छ। एउटा व्यक्तिको दिमाग हुन्छ, तर त्यो चाहिँ ब्युरोक्राट्सबाट, कर्मचारीबाट सञ्चालित हुन्छ। अनि जनताहरूले चाहिँ यस्तो अपेक्षा गर्छन् कि त्यो चाहिँ रातारात चाहिँ छिटो छिटो विकास हुनुपर्छ भन्ने परिकल्पना गर्छन्। यो चाहिँ यो हाम्रो कल्पनालाई अझै सच्याउनुपर्छ जस्तो लाग्छ। र जनता जबसम्म जनता चाहिँ नउठिकन जनता र देशको कर्मचारी सबै संयन्त्रहरू मिल्यो भने मात्रै यो विकासले अगाडि फड्को मार्ने हो। हेर्नु, त्यस कारणले मैले अहिले भन्न लागिराखेको कुरा के हो भने सर,
हजुर
हामीहरूले हाम्रो क्षेत्रबाट सबै जनताहरू उठ्नु पर्यो र हामीहरू उठिसकेपछि पनि हाम्रो स्थानीय हाम्रो क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू हामीले गर्न सक्छौँ र त्यसमा सहयोग चाहिँ सरकारको तर्फबाट लिने हो।
हजुर।
र यो चाहिँ कहिलेकाहीँ धेरै ठुलो अपेक्षा राखेको कारणले जनताहरू निराश हुने देखिएको छ। र हामीले सरकारले हामीलाई दिने भनेको चाहिँ के हो भने हामीलाई विशेष गरी तिनवटा मुख्य कुरामा सरकारबाट हामीले अपेक्षा गर्नुपर्ने यदि हामीसँग हाम्रो देश चाहिँ सक्षम छ भने हामीले स्वास्थ्य धनी देश राष्ट्रको जस्तै स्वास्थ्यमा हामीले सुविधा पाउनुपर्ने हो।
हजुर।
तिनवटा घाँस बाँस कपासको कुरा हुन्छ, हामीलाई सरकारले सुरक्षा दिन्छ हामीलाई भइपरि आउँदाखेरि यस्ता कुरामा। तर तपाईँ र मैले चाहिँ सबै कुरा गरिदियोस् भन्ने कुरा अपेक्षा गर्छौँ। अनि यो पनि राष्ट्रको आर्थिक कुरासँग भर पर्छ। त्यो सरकारमा पनि आर्थिक कुरा हामीले चाहिँ दिएको कर जब हामीले धेरै जम्मा गर्छौँ त्यसको ब्याक रिटर्न आएर चाहिँ हाम्रो विकासको लागि आइपुग्ने हो। उनले कर्मचारी पाल्नुपर्छ अनि त्यसपछि देशमा आवश्यक कुराहरू चलाउनुपर्छ। यी विभिन्न कुरा क्षेत्रमा हामीसँग कानुनका कुराहरूमा हामीले गर्ने विभिन्न उपयोगहरू छन्, तिनीहरूमा चाहिँ ती कानुनहरूमा हामीलाई सजिलो सहजीकरण गर्ने हो।
ओहो।
अब तर अलिकति कुरा चाहिँ फरक ढङ्गले बुझ्नुपर्छ कि जस्तो लाग्छ। तपाईँले अब यसो हेर्दा चाहिँ तपाईँ बालेन सरकारको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको समर्थक हो कि भन्ने जस्तो पनि
फिल भयो।
यसो भान हुन सक्ला।
अह।
तर जुनै पार्टीको सरकार आए पनि यो सबै जनताको सरकार हो, जनताले विश्वास गर्नुपर्छ।
हो।
पार्टी विभिन्न हुन सक्छन्, त्यही कारणले गर्दाखेरि यो बुझाइ पनि हामीले अलिकति लिन भएन, ठिक प्रकारले लिनुपर्छ होला जस्तो लाग्छ, सकारात्मक प्रकारले लिनुपर्छ।
हो। लिनु भएन, यो पोजिटिभ प्रकारले लिनु पर्यो। बालेनले चाहिँ एउटा फोटो राखेका छन् तिनजना दाजुभाइको, अब देश बनाउने भनेर। त्यसपछि त्यहीँको चाहिँ एकजना चाहिँ फोटो मन्त्रीज्यूले के भन्नुभयो भने अब चाहिँ यो रोड सोड बनायो भने खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्ति पनि दिनुभयो। ल यसरी चाहिँ अब चाहिँ एउटा चाहिँ सरकार चाहिँ खुट्टा भाँच्ने, यहाँ जाने त्यहाँ गर्ने भनिरहेको अवस्था देखिन्छ। कोही चाहिँ अब बाँदर मार्ने भन्छन्, कोही बाँदर चाहिँ मार्नुहुन्न भन्छन्। अब विभिन्न त्यहाँ अब परिघटना हेऱ्यो भने यस्तो देखिएको छ। अब यसरी चाहिँ कसरी चाहिँ विकास, ल अब जनताले चाहिँ चाँडो चाँडो खोजिरहेको छन्, फास्ट ट्र्याकमा काम गरोस्, फास्ट ट्र्याकमा विकास होस्, फास्ट ट्र्याकमा रोजगारी सिर्जना होस्, फास्ट ट्र्याकमा चाहिँ कल कारखाना खुलिहालोस् र रोजगारी प्राप्त गरून्, जनताहरू धनी धनी भइहालुन् भन्ने जनता चाहिरहेका छन् होइन। तर सरकारको चाहिँ त्यो काम गराइ अहिलेको हेर्ने हो भने त्यति चाहिँ त्यस्तो चाहिँ देखेको छैन। उहाँले चाहिँ भित्रभित्रै काम गर्नुभएको छ भने जगमा त्यो आफ्नो ठाउँमा छ, तर जुन बाहिरी रूपमा चाहिँ देखेको छैन नि त फेरि।
सर तपाईँलाई धन्यवाद छ। यो विशेष महत्त्वपूर्ण प्रश्न नै हो, जनताहरूको बिचमा दिमागमा एकदमै यो कुरा चाहिँ गुन्जिराखेको विषय, चलिराखेको विषय छ। अब मानिसहरूमा हामीहरूमा यस्तो मनस्थिति भयो कि जतिखेर पनि अब भत्काउने र खुट्टा भाँच्ने र लड्ने र मार्ने मात्रै हाम्रो दिमाग र मनस्थितिमा भयो। निर्माण गर्ने कुरा चाहिँ र तपाईँको सकारात्मक कुराले चाहिँ कति धेरै प्रभाव पार्छ भन्ने कुरा पनि हामीले विचार गरेका छैनौँ। अहिलेसम्म हाम्रो मनस्थिति नै जतिखेर पनि हाम्रो विरोध पनि ऊ भत्काउने र बिगार्ने मात्रै छ। अनि हामीले जहिले पनि हाम्रो देशलाई हाम्रो स्रोत र साधनले निर्माण गरेको कुरालाई भचाएर बिगारेर चाहिँ धेरै वर्ष पछाडि धकेल्ने काम गरिरहेछौँ। यो पनि जानकारीमा हामीले हुनुपर्ने कि यो हामीले तिरेको पैसा हो, तपाईँको हामीले तिरेको कर हो, हाम्रो कमाइबाट हाम्रो घरको कर हुन्छ, गाडीको हुन्छ, हामीले बाटोको कर तिरेको हुन्छ, हामीले चाहिँ विकासको लागि चलाएको टेलिफोनमा कति विकासको कर लगाएको हुन्छ होइन। यी सबै कुरामा हरेकमा तपाईँले कर लगाएर तपाईँले तिरिरहनु भएको छ, महँगोमा चलाइरहनु भएको छ र अझै पनि हामीले त्यो कुरा बुझेनौँ होइन।
पेट्रोलमा हुन्छ।
तपाईँले स्थानीय सरकारमा सबैभन्दा शक्तिशाली कुरा, सामर्थ्यको कुरा चाहिँ स्थानीय सरकार छ। उसले चाहिँ यी सामान्य कुराहरू व्यवस्थापन गर्न सक्छ। बाँदर व्यवस्थापन गर्ने अहिले गाउँ गाउँमा समस्या छ, पहाडतिर समस्या छ, बालीनाली नष्ट गरेको छ, त्यो कुरा सबैलाई जानकारीको गरेको विषय हो। तर स्थानीय सरकारलाई यसलाई त सशक्त बनाएर स्थानीय सरकारले अगाडि बढाउनु पर्ने। तपाईँले सङ्घीय सरकारमा भएका चाहिँ सांसदहरूले त छिटो छिटो कानुन बनाउनलाई त्यतातिर सहयोग गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि तपाईँले लड्ने, भिड्ने, मार्ने, यस्तो उफ्रिने, माथि टेबलबाट हान्ने, लड्ने त्यहाँभन्दा मात्रै मनस्थिति भएको कारणले गर्दाखेरि हामीले पनि हाम्रो अभ्यास पनि पुरानै शैलीमा अब जाँदैछ कि, अनि तरिका त्यही नै हो कि। अब भन्नुको मतलब चाहिँ यस्तो स्थापित हुन लाग्यो कि तपाईँको विरोध गर्ने शैली चाहिँ तपाईँले त्यहाँ गएर नभचाइकन, नबिगारिकन, आगो नगो टायर नबालिकन सुन्दैन भन्ने प्रकारको त्यो मनस्थिति, विचार, अभ्यास चाहिँ तपाईँ र हामीले छोड्न पर्छ। हामीले नयाँ पुस्तालाई सिकाएको कुरा के सिकाउँदैछौँ? अब हेर्नु त, जेनजीको यत्रो ठुलो आन्दोलन भयो, अब धेरै यस्ता चाहिँ भाइ बहिनीहरूले जीवन गुमाउनु पर्यो अनि आफ्नै माथि त्यो शक्तिशाली निकायमा भएका व्यक्तिहरूले आफ्नै छोराछोरीले पढ्ने मान्छेहरूलाई गोली हान्नुपर्ने। अब उनीहरूले जानेको चाहिँ विरोधको प्रक्रिया पनि के भयो त, डढाउने र लगाउने र अनेक कुरा भयो, चाहे त्यो ठुला मान्छेले गरे हुन् चाहे सानो मान्छेले गरेको होस्। यस्तो खालको हाम्रो क्रियाकलाप चाहिँ हटाउनुपर्छ। यसले चाहिँ हामीलाई कहिले पनि माथि पुर्याउँदैन। अनि यो यदि चाहिँ कुनै पनि परिस्थिति अथवा कुनै पनि क्षेत्रबाट, चिजबाट अथवा काहीँबाट पनि यस्तो प्रकारको विध्वंस गर्ने सङ्घ, समूह, संस्था, व्यक्ति जोसुकै भए पनि यस्तो खालको क्रियाकलाप चाहिँ जब बाहिर ल्याइन्छ, यसलाई चाहिँ जनताहरूले विरोध गर्नुपर्छ। जनता उठेर यसको विरुद्धमा उठ्नुपर्छ। विकास काम गर्नुपर्ने काम गरिरहेका ठाउँमा जनता उठेर यसलाई अगाडि बढाउनको लागि सहयोग गर्नुपर्छ अनि पहल गर्नुपर्छ। र किनकिन हामीले आफ्नै सन्ततिको लागि, हाम्रो आफ्नै लागि चाहिँ यसरी काम गर्दैछौँ। त्यो कारणले तपाईँले उठाउनु भएको प्रश्नमा एउटा दुईवटा फोटो राख्दैमा, टिम बन्दैमा एउटा मानिसले त्यस्तो प्रकारको चाहिँ व्यवहारहरू, विचारहरू चाहिँ मानिस बाहिर चाहिँ फाल्दाखेरि त्यो विचारले मानिसहरूमा कस्तो खालको शिक्षा जान्छ, कस्तो खालको प्रभाव जान्छ कि किनकि त संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ गोलीले होइन, बोलीले र सिद्धान्तले मान्छेलाई बिगार्ने हो। त्यस कारणले गर्दाखेरि मानिसले गरेका यी विचार र प्रस्तुतिहरू छन्, सिद्धान्तहरू छन्, विचारहरू छन्, यो चाहिँ जनताको हितमा, राष्ट्रको हितमा, समाजको हितमा जानुपर्छ।
भने सबै मिलेर जानु पर्यो।
सबै मिलेर जानु पर्यो। तपाईँले चाहिँ तपाईँको यदि विरोध गर्ने मनस्थिति छ, ल हेरौँ न, प्रतिपक्षमा रहेका मानिसहरूको उनीहरूले चाहिँ खबरदारी गर्ने कुरा हो, खबरदारी गर्ने शैली हुन्छ होइन।
होइन, उहाँले त हिजो त एकजना त चाहिँ एमालेका सांसद के राईले चाहिँ म त यहाँ मन्त्री आउनु भएन, म यो त रोस्टम छोड्दिनँ भनेर उहाँले त त्यहीँ बसिरहनु भयो। अन्तगत त चाहिँ मन्त्री त आएर चाहिँ गृहमन्त्री आएपछि मात्र उहाँले चाहिँ आफ्नो कुरा अगाडि आउनुभयो, बताउनु भयो, भन्नुभयो। यस्तो पनि त हरकत देखियो संसदभित्र।
अब संसदीय प्रक्रियामा संसदको नियम हुन्छ, कानुन छ, नियमावली छ, विधि छ।
नियमावली छ, नियमावली चल्नु पर्यो।
त्यस कारणले गर्दाखेरि हामीले नयाँ मान्छेहरूले चाहिँ नयाँ आउँदाखेरि चाहिँ एकैचोटि चाहिँ नियमै नमानिकन परिवर्तन आउने कुरा होइन। नियमलाई पनि यदि त्यो नियमले काम गरेको छैन भने त्यसलाई चाहिँ संशोधन गरेर चाहिँ नयाँ प्रक्रिया फास्ट ट्र्याकमा अगाडि जाने तरिकाले गर्नु पर्यो। यदि चाहिँ पुरानो प्रक्रियाको नियमावली छ संसदको, त्यसमा चाहिँ प्रधानमन्त्री नआए पनि हुने, अरूले जवाफ दिने भनेर जवाफ दिने र त्यो चाहिँ उहाँले प्रवक्ता बनाएर पठाउनु हुन्छ भने त्यो नियमावलीको विभिन्न कुराहरू चाहिँ परिवर्तन गरेर ल्याए त भयो नि त, होइन? बहुमतको सरकार छ, बहुमत छ, त्यसमा चाहिँ उहाँले उहाँहरूको भोटिङ राइट छ, त्यसले गर्दा त्यो गर्न सक्नुहुन्छ। तर अब अहिलेसम्म चलिराखेको नियमलाई नयाँ प्रकारले अब छिटो जानको लागि केही न केही प्रक्रियागत सुधार गरेर जानुपर्ने, ढिलासुस्तीलाई चाहिँ कम गर्नुपर्ने र छिटो कसरी हुने र त्यो कार्यान्वयन गराउने कुरामा ब्युरोक्राट्सलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ नियमसँग ढङ्गले अगाडि बढाएर जानुपर्ने हो। त्यस कारणले उहाँको माग त्यहीँ बस्दाखेरि उहाँ नआइकन नजाने भनेपछि त्यो जायज होला, किनभने त्यो नियमावलीमा लेखेको छ, होइन? तर अब सरकारले गर्ने तरिका र ढङ्ग, किनभने संसदलाई दिनुपर्ने सबै कुरा कामहरू सरकारले दिनुपर्ने हो, सरकारले जवाफदेह दिनुपर्ने जनताका कुराहरूमा ती कुरामा कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले मिलाउने कुरा हो।
हजुरलाई समयको लागि धेरै धन्यवाद छ।
धेरै धन्यवाद, thank you very much. मेरो यो संवादमा तपाईँले मेरो विचारहरू राख्ने यो मौका अवसर दिनुभएको लागि।